नमस्ते, म लोक तथा दोहोरी गायक प्लस हास्य कलाकार मनिष खड्का। तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ टिकापुर अनलाइन टिभी र यस टिभीलाई लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thank you. टिकापुरको भाइ बहिनीहरू दाईहरूको विषयमा चाहिँ म चाहिँ यसमा गर्व नै गर्छु। अब बाहिरको विषयमा त देखा जाला, अब धेरै चेलीहरू भेटिने अवसर हुन्छ। अब त्यसरी मैले बिहे गरौँ कि त मैले आफूसँगै राख्नु पर्यो।
तरुनी नखोज्नुको कारण पनि यही हो कि आफू सन्तुष्ट छु, योभन्दा बढी अपेक्षा हुने हो।
तपाईँहरूले सबैले देख्नु भएको छ कि भरत भण्डारीले हाम्रो इन्टरभ्यू लिइरहेछ, मेरो इन्टरभ्यू, तर यो खास मैले लिनुपर्ने इन्टरभ्यू हो। नेपालभरिबाटै सम्मानित पर्ने होइन। म आकाशमा हार्ट एट्याक हुन्छ मलाई, कसम हार्ट एट्याक हुन्छ, म सक्दिनँ, त्यो नसोध्नुहोस्। अब म श्रृंखला भएको भए त के अरे उहाँ गएर के अरे के भन्छ हाम्रो बाटिस्टासँग बिहा गर्थ्यो होला।
नमस्ते अनि स्वागत छ तपाईँहरूलाई टिकापुर अनलाइन टिभीमा र तपाईँहरूको साथमा म छु भरत भण्डारी। तपाईँहरूले अहिले क्लिप हेरेर थाहा पाइसक्नु भएको छ म आज कोसँग कुराकानी गर्दैछु भनेर, जो कि एउटा सुदूरपश्चिमको एकदमै गरिमामय व्यक्ति भनौँ, एउटा त्यस्तो कलाकार जो कि सुदूरपश्चिमकै शान, पछिल्लो समयमा सुदूरपश्चिमलाई चिनाउन पनि सफल एउटा त्यस्तो कलाकारसँग आज हामी कुराकानी गर्नेछौँ। र त्योभन्दा पहिले यदि तपाईँहरूले टिकापुर अनलाइन टिभीलाई सब्सक्राइब गर्न बिर्सनु भएको छ भने प्लिज सब्सक्राइब गर्न नबिर्सिनु होला र तपाईँको लाइक कमेन्टको पनि एकदमै खाँचो छ। र उहाँलाई म स्वागत गर्न चाहन्छु टिकापुर अनलाइन टिभीको हाम्रो कार्यक्रममा र स्वागत छ तपाईँलाई कार्यक्रममा।
Thank you, धेरै धेरै धन्यवाद Tikapur online TV and thank you Braji.
अनि कस्तो लाग्दैछ विशेष गरी टिकापुरकै व्यक्ति भएर टिकापुर अनलाइन टिभीमा इन्टरभ्यू दिँदा कस्तो फिल भइरहेछ?
मेरो पनि प्रगति, टिकापुरको पनि प्रगति, एउटा मिडिया सेक्टर, एउटा न्युज भन्नाले एउटा प्रचार प्रसार राम्रो। अनि अब कस्तो हुन्छ भने म बाहिर धेरै बोल्न सक्छु तर यहाँ चाहिँ अड्किन्छु, किनभने टिकापुर भनेपछि एउटा मेरो गर्वको ठाउँ, म जन्मेको ठाउँ, मैले सान गर्नुपर्ने एउटा ठाउँ, मैले जहाँसुकै नाम भन्नुपर्ने एउटा ठाउँ, जसको बारेमा जुन ठाउँ यो ठाउँको भनेर मैले सबैलाई चिनाउनु पर्ने ठाउँ, यहाँ आएर यसरी बोल्दा खुसी पनि लाग्छ। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, बधाई छ।
Thank you त्यसको लागि। र यस्तो छ नि, जे जस्तो गरे पनि आफ्नो ठाउँमा यस्तो गर्न पाएको भयो भन्ने हरेकलाई लागिराखेको हुन्छ होइन, जो कि आफ्नो ठाउँबाट रेस्पोन्स गर्ने अहिलेसम्म मिडिया थिएन। हामीले रेस्पोन्स गर्दा तपाईँलाई चाहिँ कस्तो अनुभव भइरहेको छ?
अब एकदम खुसी नै यो यो म के लाग्छु भने अरू ठाउँको लागि म जो जस्तो कलाकार भए पनि तर टिकापुर फिल्डको लागि, टिकापुरको लागि म पहिलाको जस्तो मनिष थिएँ त्यस्तै मनिष हो। अनि म टिकापुरमै आएर यसरी मिडियाहरूमा बोल्न पाउँदा, तपाईँहरूसँग यसरी रेस्पोन्सिबल हुन पाउँदा, तपाईँहरूको यो रेस्पोन्स पाउँदा, यो माया पाउँदा त एकदम खुसी लाग्छ नि, एकदम खुसी लाग्छ। जे होस् आफूलाई एकदम प्राउड फिल हुन्छ, मैले पनि केही गरेको रहेछु। म त टिकापुरमा सामान्य जहाँसुकै देखिरहने मान्छे हो, तैपनि अब आज टिभीबाट, अनलाइन टिभीबाट तपाईँहरूको यसरी बोल्न पाउँदा, क्यामेराको अगाडि यसरी कुरा गर्न पाउँदा एकदम खुसी लाग्छ।
तपाईँलाई यो कुरा थाहा छ छैन, तर म तपाईँलाई एउटा जानकारी के गराउन चाहन्छु भने जस्तो अहिले जति पनि टिकापुरमा चाहिँ उत्पन्न हुने कलाकारहरूले कतै न कतै मनिष खड्कालाई चाहिँ फलो गरेर हिँडिराखेको छ, यो चाहिँ मलाई अनुभव हुन्छ। तपाईँलाई चाहिँ यो प्रति थाहा भएको छ कि छैन?
यस्तो मैले कस्तो भने अब थाहा हुन्छ को कलाकारले के गरिरहेको छ। मलाई अरू ठाउँको कलाकार भन्दा पनि टिकापुरबाट को राम्रो छ भन्ने हो, किनकि भोलि बिहान मलाई पनि काम लाग्ने ठाउँ हो, किन एउटा टिम वर्क हुन सके राम्रो हुन्छ भन्ने हो। अनि अब मलाई नै फ्लो गरेर, मलाई नै कपी गरेर कमेडी गर्छन्, मलाई नै के अरे कपी गरेर गीत गाउन खोज्छन्, मेरो जस्तै स्टेजमा पर्फर्म गर्न सक्छन् भने उहाँहरूको मलाई गर्वको कुरा पनि हो। र म यसमा केही आपत्ति पनि देखाउँदैन, किनभने यो छाया हुन्छ, एउटा छत्र छाया हुन्छ, एउटा छाया हुन्छ, किनकि मान्छेले देखिरहेको मान्छेको झलक, टोन आउँछ, त्यसमा म आफूलाई के खुसी मान्छु भने वाउ, उहाँले प्रगति गर्नु, मलाई कपी गरेर मसँगैको एउटा मेरै टाइपको एउटा पर्फर्म गरेर उहाँहरूलाई केही प्लस हुन्छ भने म हेर्दैदेखि अझै केही कुरा सिकाउँला मैले जानेका, अनि उहाँहरूले जानेका कुराहरू म पनि सिकाउँला। मलाई चाहिँ त्यस्तो आपत्ति हुँदैन। टिकापुरको विषयमा चाहिँ, टिकापुरका कलाकार, टिकापुरका भाइ बहिनीहरू, दाईहरूको विषयमा चाहिँ म चाहिँ यसमा गर्व नै गर्छु। अब बाहिरको विषयमा त देखा जाला।
उहाँलाई चाहिँ जति पीडा भए पनि एउटा सक्सेसतिर लम्किने एउटा जुन स्ट्रगल गरिराख्नु भएको छ, एउटा स्ट्रेन्थ पावर चाहिँ स्ट्रङ पोइन्ट चाहिँ छोड्नु भएको छैन, त्यो विशेष गरी एकदम मलाई पनि मनपर्छ। र यो पिरियडमा तपाईँ सङ्घर्ष गरिरहँदा केही कुरा छुट्या जस्तो लाग्दैन?
अब यसो के हुँदो रहेछ भने मान्छेले छुट्या कुरा त धेरै छन् नि, धेरै कुरा
जस्तो अब त लक्खा जवान पनि भइसक्नु भयो होइन, मैले भन्न खोजेको कुराहरू
बुझिसकेँ, मङ्सिर गयो, अब अर्को मङ्सिर कुर्नुपर्छ। मैले बुझेँ यो यस्तो हुँदो रहेछ। त्यो विषयमा के हुँदो रहेछ भने मैले आफ्नो कामलाई एकदम निरन्तरता दिएँ, आफ्नो कामतिर ध्यान दिँदा त्यो विषयमा मेरो दिमाग नै गएन। होइन, हुन्छ नि एक बेला। अब कस्तो भइदियो भने एउटा अब्बलता एउटा लेभलले के गरिदियो भने म फेरि कस्तो मान्छे परेँ भने म जति मोडर्न जति जे जस्तो भए पनि, जति ठुलो कलाकार भए पनि मलाई एकदम सिम्पलालिटी भन्ने हुन्छ नि, सिम्पल मान्छेहरू एकदमै मनपर्छ मलाई।
भनेपछि हामीले गाउँ खोज्न जानुपर्ने हो कि?
भएन भन्नाले अब मेरो म जति ठुलो कलाकार भएर जहाँ जसरी हिँडे पनि मेरो घरको बारेमा मेरो मम्मी पुरानो जमानाको हुनुहुन्छ, बुवा त्यस्तै हुनुहुन्छ। मेरो एउटा फ्यामिली छ, जुन फ्यामिली एकदम सद्भावमा छ, एकदम मायालु फ्यामिली छ, एकदम इज्जतिलो फ्यामिली छ मेरो। अनि मैले अब काठमाडौँको राजधानीको बसाइमा, राजधानीमा अब धेरै चेलीहरू भेटिने अवसर हुन्छ। अब त्यसरी मैले बिहे गरौँ कि त मैले आफूसँगै राख्नु पऱ्यो, आफूसँग राखेर धेरै कुराहरूको कम्बिनेसन पनि हुन्छ, यता घरतिरको कुरा हुन्छ, घरतिर पनि सद्भाव होला, छोराले बुहारी लिएर आउला भन्ने हुन्छ, घरमा ल्याएर राख्यो।
त्यो आशा त एकदम बढेको होला नि अहिले त घरमा।
एकदम भन्दा नि एकदम
भन्दैन त्यो बेला भइसक्यो भनेर भन्दैन,
मेरो मम्मीले चाहिँ धेरै कराउनुहुन्छ, तैँले कहिले बिहा गर्ने बाबु,
नाति हेर्न पाएको भए होइन।
नाति हेर्न मन छ, कान्छी बुहारी हेर्न मन छ भन्नुहुन्छ। आमा कुर्नुहोस्, म मरेपछि बिहा गर्छस् भन्नुहुन्छ। मैले भने तपाईँलाई त्यति चाँडै कहाँ काल आउला र।
यो सङ्घर्ष गर्ने क्रममा जुन यो क्रम छ, यतिखेर कुनै यस्तो तरुनी भेटेन जो कि म यसकै लागि मर्छु बाँच्छु भन्ने हुन्छ, त्यस्तो कोही भेटेन?
होइन, यो सङ्घर्षकै फिल्डमा त भेटिएन, तर सङ्घर्षभन्दा अगाडि स्कुल लाइफ पढ्दा एक दुईजनासँग लभ परेको थियो। मेरो दुईवटा लभ चाहिँ खतरै लभ, दुईवटा।
एक कि दुई?
एउटाले, म फेरि यस्तो मान्छे हो हुन्छ नि, एउटा चिज गरेपछि अर्को चिजतिर हात नहाल्ने होइन। अनि भनिसकेपछि एउटा गर्लफ्रेन्ड थिइन् होइन, अनि जस माया गरिन्थ्यो, हाम्रो भेट त त्यस्तो कहिले हुँदैन थियो, चिठी लेखिन्थ्यो, अनि फोन पनि थिएन त्यतिखेर। त्यही 7-8 क्लास पढ्दा म त बच्चै बेला पुरा गाउँमै हुने हुन्थ्यो। अनि त्यसपछि के कुरामा कमी छ, हाम्रो त्यो किताबमा चिठी हुन्थ्यो, किताबमा डायरीमा चिठी लेख्ने हुन्थ्यो त्यति
त्यो बेला त्यो सिचुएसन चाहिँ आयो कि आएन? त्यो के अरे टेबलमा आफ्नो गर्लफ्रेन्डको नाम लेख्ने वाला
होइन, त्यो किल्लाले लेखिन्थ्यो त्यो डेस्कमा, के त्यो डेस्क बेन्च हुन्छ नि, डेस्कमा कि त ट्याक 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 हानेर खोपेर जस्तै प्लस एम प्लस फलानु एम त्यसो चाहिँ लेखिन्थ्यो। त्यसपछि का लभहरू त्यस्तै भयो। अनि जब स्ट्रगल पिरियड गर्न स्ट्रगल पिरियडमा अब लभ भन्ने कुरा के भने टाइमै दिन सकिएन। अब आजभोलिको केटाकेटीलाई डेटिङ हिँड्नुपर्ने होइन, डेटिङ हिँड्न पर्ने, पैसा खर्च गर्नुपर्ने, यो बाइकमा राखेर घुमाउनु पर्ने, अब
यो चाहिँ तपाईँको भ्यालीतिर त एकदमै बढी देखिन्छ होइन, किनभने हरेकले आफ्नो कपाल लिएर हिँडिराखेको त्यस्तो त्यति बेला त्यस्तो महसुस हुँदैन, एकदम कमी भएको त्यस्तो महसुस हुँदैन,
जल्छ नि मन त कस्तो जल्छ जल्छ नि आमा आमा नि मेरो नि भए यत्री कुदाउँथ्यो होला, हुइँ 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 पार्थेँ होला टाइपको हुन्छ होइन।
धुवाँ निक्लिने।
अनि तर के अरे कस्तो लाग्छ भने होइन, मेरो आर्थिक स्थिति, मैले आफूलाई मेन्टेन गर्न यति गाह्रो छ, मैले मेरो आर्थिक स्थितिले मैले कहिले पनि गर्लफ्रेन्ड घुमाएर बस्न सक्दिनँ, किनकि काठमाडौँमा पालिनु छ, एक्लै बस्छु मैले, कोठा भाडादेखि लिएर खानेकुराहरूदेखि लिएर सबै कुराहरू गीत सङ्गीत गर्नुपऱ्यो, मेन्टेन गर्नुपऱ्यो आफूलाई। साथीभाइ हुँदा यसो चिया गफ गर्दै पनि 1000-1500 जान्छ। अनि मेरो आर्थिक स्थितिले गर्लफ्रेन्ड पछाडि राखेर गर्लफ्रेन्डसँग डेटिङ बसेर मेरो आर्थिक स्थितिले भ्याउँदैन, किन राम्रो रेस्टुरेन्ट लानु पऱ्यो। म त सानो भट्टीमा भयो भने सानो चिया पसलमा भयो भने चिया खाएर आइदिन्छु होइन, तर उहाँ अब गर्लफ्रेन्डलाई लग्यो भने त राम्रो रेस्टुरेन्ट लानु पऱ्यो, त्यहाँ महँगो छ, सबै कुराहरू छ। त्यही भएर अनि मनमा नै सोध्छु मैले सक्दिनँ, जब सक्ने हुन्छु त्यतिखेर म पनि गरौँला नि।
यो के अरे कलाकारिताको जुन यात्रा छ तपाईँको, यसमा चाहिँ कतिको सक्सेस भएको जस्तो लाग्छ आफूले, सक्सेस कतिको पाएको जस्तो लाग्छ?
यो मान्छे के हुन्छ भने सन्तुष्टि हो, मान्छेलाई आफ्नो आफ्नो सन्तुष्टि हो। कति कुरामा सन्तुष्ट रहने भन्ने कुरा हो, कति कुरामा आत्मनिर्भर रहने भन्ने कुरा हो। अब मैले साइकल चढ्नेले हेलिकप्टर सोच्नु भएन, साइकल चढ्ने साइकल चढ्दै जाँदा त्यो यात्राको क्रममा कहिलेकाहीँ त्यो यात्राको क्रममा कहिलेकाहीँ लक चेन्ज हुन्छ, कहिलेकाहीँ त्यो यात्रा परिवर्तन हुन्छ। त्यसपछि म त के लाग्छ भने म अहिलेसम्म सन्तुष्ट नै छु। सन्तुष्ट कसरी छु भने मेरो चाहना कम छन्, मेरा इच्छा आकाङ्क्षाहरू कम छन् अनि मैले गरेको काम अलिक भरपर्दो काम छ। मैले जति काम गर्छु त्यतिकै आश गर्छु, मैले धेरै आश गर्दिनँ। जुन किसिमको काम गर्ने हो, किनकि यो अनुभवले पनि बनाउँदो रहेछ। धेरै वर्षको अनुभवले काम गर्ने एउटा प्रक्रिया, काम गर्ने एउटा बाटोले चाहिँ अनुभव बनाउँदो रहेछ। त्यो यात्रा, त्यो इच्छा आकाङ्क्षाहरू कम भएपछि मान्छेलाई सफलता भन्ने कुरा के हो कसो हो भन्ने त्यतिखेरै थाहा हुन्छ। अब सफलता के सफल भइन्छ र अहिले सफल भइएकै छैन, तर म चाहिँ सन्तुष्ट छु।
ओके, यो एउटा केटी तरुनी नखोज्नुको कारण पनि यही हो कि आफू सन्तुष्ट छु, योभन्दा बढी अपेक्षा हुने हो कि। तर अब हामीले
यो सन्तुष्टि
होइन, ल ओके, यो त ठिक छ, यो बाटो ठिक छ होइन।
यो सन्तुष्टि होइन मेरो।
ओके, यसलाई हामी छोडिदिउँ होइन, जुन बेला त्यो सिचुएसन आउला त्यो भइहाल्छ। तर जुन एउटा पब्लिक I छ, जुन पब्लिकले तपाईँलाई हेर्ने नजर छ, त्यो पब्लिकले चाहिँ तपाईँलाई कमेडीमा बढी रुचाए जस्तो लाग्दैन?
लाग्छ लाग्छ एकदम एकदम। मलाई कस्तो रहेछ भने मेरो एउटा कन्डिसन के भइदियो भने म कमेडी रुचाउँछ, तर सधैँ त्यही जुङ्गा बनाउने, त्यही फाटो टोपी लाउने, त्यही फाटो लुगा लाउने, नाच्ने, त्यो मान्छेले धेरै हेरे। अब केही न्यु गरौँ भन्दा अब मैले स्ट्यान्डअप कमेडी गर्नु पऱ्यो कि त यस्तै ड्रेसमा गएर बोलेर हँसाउनु पऱ्यो। अब त्यो कुरामा मैले अलिक ध्यान दिएको छु। र अर्को कुरा गीत सङ्गीतमा पनि यो कमेडी पाटोले कि त ठुलै सिरियलमा जस्तै भयो हो।
हो, यो जुन छ नि टिकापुरको, विशेष गरी अरू ठाउँको त पब्लिक अब कस्तो भन्छ त्यो थाहा छैन, विशेष गरी हामी टिकापुर बस्नेहरूको लागि चाहिँ कस्तो छ, अब मनिष खड्का पनि त्यो टेलिश्रृङ्खलाहरूमा आइदिएको भए होइन, कमेडीमा आइदिएको भए भन्ने छ।
हुन्छ।
यसलाई चाहिँ कस्तो टिभीमा आउनै नचाहेको हो कि?
म कस्तो भयो भने एकचोटि यो कस्तो भने काचकुच भइयो कि एक बेला चाहिँ काचकुच कस्तो भइयो भने काठमाडौँमा स्ट्रगल गर्दै गर्दा मैले दोहोरी साँझमा काम गर्न सुरु गरेँ। जब दोहोरी साँझमा काम गर्न सुरु गरेँ मलाई दोहोरीको नसा चढ्यो अनि गीत गाउन पर्ने नसा चढ्यो। चढिसकेपछि यता कमेडी यता गीत, कमेडी कमेडी गीत कमेडी गीत कमेडी गीत भन्दा भन्दै म गीततिर लागेँ। अनि अब सिरियल लोकगीत सङ्गीतको मान्छे अब कमेडीमा मैले धेरै गीतहरू कमेडी गरेको छु, धेरै गीतहरू पछाडि साइड कमेडी गर्ने है गर्ने ती धेरै गीतहरू गरेको छु। अब त्यो गीत गर्ने त्यो कमेडी गर्ने अब सिरियलमा अफर कस्तो हुन्छ भने अफर सिरियलमा अफर आयो होला, सिरियल गर्न गइसकेपछि त्यहाँ लगानीको कुरा हुन्छ, सेयरिङको कुरा हुन्छ। अब त्यही हिसाबले मैले के सोचेँ भने म त्यहाँ सेयर गर्नुभन्दा बरु यता आफूतिर इन्भेस्ट गरौँ भन्ने भएर एकदम चाहना त त्यो चाहना चाहिँ मैले पुरा गर्न सकौँला जस्तो त लाग्छ।
तर वास्तवमै यो कस्तो हुँदो रहेछ, कलाकारको चाहना हुँदै हुँदै पनि कतिपय इच्छाहरू पुरा नहुने पनि हुँदो रहेछ है।
एकदम नि चाहना त्यो सबैको, कलाकारको मात्र होइन सबैको चाहना हुँदा हुँदै
विशेष गरी कलाकारको त लाइफ अलिकति हार्ड नै छ जस्तो लाग्छ।
एकदम एकदम हार्ड छ नि। तपाईँ मान्छेले हेर्नेले वाह यार यो त कलाकार हो, कसरी हिँडिरहेको छ होइन, गाडीमा हिँड्छ, टक्क मिठो खान्छ, होटेलमा बस्छ ढाक्क होइन भन्ने हुन्छ। तर भित्री स्ट्रगल, भित्री कुराहरू, भित्री इन्भाइरोमेन्ट मान्छेले कति घोचिएको हुन्छ, मान्छे कति दुःखमा हुन्छ, कति टेन्सनमा हुन्छ, मनभरि पीडा भएको स्टेजमा प्रस्तुति गरिरहेको बेला घरमा बाउ मर्दा पनि मान्छे हँसाउनु पर्ने अवस्था हुन्छ। त्यो पीडाहरू बुझ्नेले सहजै बुझ्छ, नबुझ्नेलाई अब हामीले बिस्तारै बुझाउने हो।
ओके ओके, अनि यो जुन छ नि यो गायनतर्फको र कमेडीतर्फको, यो दुइटामा चाहिँ तपाईँले भिन्नता चाहिँ के पाउनुभयो?
हजुर। अब यस्तो कमेडी हँसाउन एकदम गाह्रो छ। अलिकति आवाज हुने हो भने अहिले त अटो ट्युनको जमाना, अलिअलि आवाज हुने हो भने गीत गाउन सजिलै पनि छ। हँसाउन एकदम गाह्रो छ, भिन्नता धेरै भिन्नता छ। तर गीत गाउनलाई पनि धेरै साधना चाहिन्छ, धेरै प्र्याक्टिस चाहिन्छ, त्यस्तै किसिमको आवाज हुनु पर्यो गीत गाउनलाई। अब यो डिफ्रेन्स त मैले त्यस्तो भिन्नता त केही पनि देखिनँ।
भन्नाले जस्तो पब्लिकको पनि, जस्तो मान्छेले रेस्पोन्स गर्दाखेरि पनि गायकलाई र कमेडियनलाई गर्ने रेस्पोन्स चाहिँ कतिको भिन्नता छ?
त्यसमा चाहिँ अलिक फरक के छ भने जस्तै कमेडियनले स्टेजबाट बोल्दा अलिकति दुई अर्थ लाग्ने कुराहरू बोलेर हँसाउनुपर्छ। यो नेपालमा सबै कलाकारको यो एउटा ऊ नै भइसक्यो, एउटा खेती नै भइसक्यो। दुई अर्थ लागेको कुराहरू नबोलेसम्म नहाँस्ने, कि त थोत्रा लुगा लाएर मुनुङ पारेर पुरा जुङ्गा सुङ्गा बटारेर मुखसुख बटार्नु पऱ्यो कि त के भने दुई अर्थ लाग्ने कुरा गर्नु पऱ्यो। अनि कतिपय कुराहरू कसै कसैले त ए हँसाउने मान्छे हो भनेर पचाइ पनि दिन्छ, कसै कसैले चाहिँ मनमा राख्दो रहेछ, है यस्तो पनि बोल्ने, यस्तो पनि बोल्दा रहेछन् कलाकारहरू भन्ने हुन्छ। अब सिङ्गरलाई नो प्रब्लम, ए मजाले उसको गीतहरू चल्या हुन्छ गा।
ओके ओके, यो जस्तो छ नि यो के अरे ठाउँ, तपाईँहरू त मेला महोत्सव गरिराख्नुहुन्छ होइन, ठाउँ अनुसार पनि तपाईँले कमेडी फरक फरक गर्नुपर्छ कि?
हजुर। एकदम नि, एकदम नि, त्यो जमात हेरिन्छ। म स्टेज चढ्नुभन्दा पहिला मैले पब्लिक I contact गर्छु, को छ पब्लिक। अनि मैले प्रस्तुति सुरु गरिसकेपछि मैले जुन किसिमको थिङ्किङ बनाएर प्रस्तुति गरिरहेको हुन्छ नि, त्यो किसिमको दर्शकबाट रिस्पोन्स देखिन्छ, अनुहारलै देख्न सकिन्छ, अनुहारमा के किसिमको झलकता छ। अनि
ओके, यो बिचमा म दर्शकबिनहरूलाई अब धेरै एकदम उस्तो कुरा भइसक्यो होइन, अलि रमाइलो कुरा गरौँ न त होइन। के अरे म तपाईँलाई चाहिँ एउटा नाम दिन्छु होइन, ठाउँको नाम दिन्छु, त्यो ठाउँमा गएर तपाईँले चाहिँ कसरी हँसाउनु हुँदो रहेछ भन्ने कुरा चाहिँ यो हेरौँ नै त है। म तपाईँलाई चाहिँ ठ्याक्क नाम दिन्छु, त्यो ठाउँमा गएर चाहिँ तपाईँले चाहिँ यसरी गर्नुपर्दो रहेछ भनेर हामी हेरौँ न त होइन। जस्तो तपाईँ मनिष खड्कालाई हामीले जुम्लामा हेर्न गयौँ।
अब जुम्लामा हेर्न गएपछि त सिधै स्टेज गइन्छ, अझै रे क्या त छौ तमी, निकै छौ, तमी टाउका होला र क्या त हाम्रो नाम यसो हो, हामी आएको थियौँ, मान्छेले आकाशी उड्डे बनाए, भुँडो गुड्डे बनाए, यो बाब्रे भित्र म कसरी हालेको थिएँ यो टाइपले हँसाइन्छ।
ओके, जुम्लाबाट हामी तराईमा लैजाउँ, कैलाली आउँदा
कैलाली जाँदा उही मेरा बिचरा निकै छौ के, कसो छ त, निकै छ, नमस्ते अरे ढोकिदिएँ तपाईँ किन, ए पर मेरो सासु कसरी हेर्दैछन् टाइपको। अनि अब चौधरी बस्ती पनि छ, कैसिन बाटो हौ सङ्घारी, कहाँ गर्दा भट्टनिया देखो हामाना भाटु हो, मै भाटु टाइपको
विशेष गरी मलाई पनि तपाईँको एउटा चिज चाहिँ खुब मनपर्छ क्या, त्यो सिटी बजाउने खाले के,
टाइपको होइन टाइपको
अनि I contact गरेर जसरी गर्नुहुन्छ नि तपाईँ,
पुरा टाइपको
विशेष गरी यो मनिष खड्काको सिग्नेचर त्यो नभइकन चाहिँ मनिष खड्काको मजै आउँदैन होइन।
ल्याप्चे
जस मनिष खड्का
त्यो नभइकन मनिष खड्काको मजै आउँदैन हो न त हो, त्यो कमेडी।
कमेडी अर्को अर्थ नलगाऊ होइन, ए फ्यामिली सो हो यो चाहिँ,
ओके मलाई थाहा छ, तर त्यो यो म के भन्छु भने मैले कम बुझाउनु खोज्छु, मान्छेले धेरै बुझिदिन्छ भन्ने हो कि।
मेरो दिमाग बढी भएछ क्या होइन। ओके, हामी कार्यक्रमको लगभग लगभग अन्त्य अन्त्यतिर आइसकेका छौँ होइन। म तपाईँलाई चाहिँ सर्टकटमा केही कुराहरू केही एउटा शब्द दिनेछु, त्यसमा विचार के चल्छ तपाईँको, त्यो कुराहरू चाहिँ भन्नुहोला।
खास दिमागमा त एकदम आइक्यू एकदम कम भएको मान्छे हो म, किनकि ऊ भइसक्यो। अब त्यो विचार राम्रो नराम्रो के होला त्यसो ट्राई गरौँ न त।
होइन, तपाईँको सम्बन्धी नै हो। जस्तो पर्सेन्ट दिँदाखेरि मनिष खड्का राम्रो कति नराम्रो कति?
त्यो म खास गरी अरूले छुट्याउनु पर्ने ऊ पर्सेन्ट दिनुपर्दा, तर म मान्छेले कसलाई आफूलाई नराम्रो भन्छ र राम्रो भन्छ, त्यो पर्सेन्ट तपाईँले मलाई दिने हो, मैले तपाईँलाई दिने होइन। पर्सेन्टको मलाई म ठिकै छु, त्यति खासै राम्रो मान्छे पनि होइन, खासै नराम्रो मान्छे पनि होइन, मिडियम हो,
मतलब दर्शकबिन मनिष खड्काले दिएका छन् 50-50, राम्रो नराम्रो।
50-50 होला। किनभने कति सिचुएसन अनुसार हुन्छ। अब कलाकार हो, कलाकार त राम्रो नै हुन्छ, मान्छेहरूको हेर्ने दृष्टिकोण, बुझ्ने दृष्टिकोण के हुन्छ त्यो थाहा भएन।
कलाकारिताको जन्म तपाईँमा हुँदा यसको श्रेय कसलाई दिन चाहनुहुन्छ?
मेरो कलाकारिताको जन्म ममा उत्पन्न हुँदा त मेरो बाबुआमालाई श्रेय दिन चाहन्छु, किनभने बाबुआमाले नजन्माइदिए भए म कहाँको कलाकार को कलाकार भन्ने हुन्थ्यो।
नै कलाकार, तपाईँभित्र कलाकारिताको जन्म।
कलाकारिता स्टार्ट मेरो कलाकारिता मेरो भित्र मभित्र कलाकारिता छ भन्ने खास गरी म स्कुल पढ्ने स्कुल हाम्रो साई सर, देवीराम सर हुनुहुन्थ्यो, उहाँहरूले देख्नु भएको थियो। उहाँहरूले मलाई छोपी छोपी नचाउनुहुन्थ्यो, छोपी छोपी गीत गाउन पठाउनुहुन्थ्यो अनि मादल बजाउनु पठाउनुहुन्थ्यो। यो कलाकारिता यहाँ जन्मियो भन्ने त्यतिखेर चाहिँ भयो। तर म भित्रको ट्यालेन्ट, म भित्र यस्तो ट्यालेन्ट छ, यो मान्छेले केही गर्न सक्छ भनेर मलाई च्याप्प हात समातेर स्टेजमा नाचिरहेको बेला च्याप्प हात समातेर मेरो कला, मेरो प्रस्तुतिलाई मन पराएर, मेरो कलाकारिता मन पराएर मलाई यो बाटो देखाइदिने, बाटोतिर यसरी डोर्याइदिने आदरणीय दिदी मन्जु पौडेल, उहाँलाई चाहिँ हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु, किनकि उहाँले नै चिन्नु भएको हो म भित्रको प्रतिभा।
ओके, उहाँलाई हाम्रो टिकापुरवासीको तर्फबाट पनि धेरै धेरै धन्यवाद छ मन्जु दिदीलाई विशेष गरी। र तपाईँ मेरो लाइफमा यो चिजले गर्दा मेरो बुवा आमा एकदमै महत्त्वपूर्ण छन् भनेर के सोच्नुहुन्छ?
बुवा आमा सबैको लागि महत्त्वपूर्ण छन्, किनकि मेरो फ्यामिलीमा, मेरो परिवारमा कोही पनि छैन कलाकार म बाहेक। त्यही भएर
यस्तो हुन्छ नि, विशेष यो दिन चाहिँ म बिर्सनै सक्दैन जो कि मेरो लागि गर्नुभएको थियो भने।
बुवा आमाले मलाई पढाउनु भयो, हुर्काउनु भयो, तर म एउटा दिन बिर्सिन चाहन्न। मैले फिल्म खेल्छु भनेर घरबाट लगानी मागेको थिएँ, अनि लगानी माग्दा मेरो मम्मी बल्चोरबाट गाडी चढेर लम्कीका एक दुईजना आफन्त व्यापारीहरूसँग चाहिँ एकदम हातखुट्टा जोडेर बिन्ती गरेर उहाँले पैसा ऋण मागेर लिएर आउनुभएको थियो। अनि मेरो बुवाले बल्चोरबाट मलाई काठमाडौँ पठाउन गाडी चढाउनु भएको थियो। जतिखेर म पहिलोचोटि काठमाडौँ जाँदै थिएँ त्यतिखेर चाहिँ मेरो बुवा बसमा मलाई राम्रोसँग जाए भनेर तुरुक्क रुनु भएको थियो कि। मेरो बाउ रोएको मैले जिन्दगीमा कहिले पनि देखाएको थिएन, मेरो बुवा रोएको। त्यो दिन अहिले पनि सम्झिँदा मुटु चिरिएर आउँछ, पोलिएर आउँछ। अनि त्यसले नै ऊर्जा दिन्छ मलाई, अब तैँले के गर्नुपर्छ भन्ने। त्यो जिन्दगीभरि त्यो पल, त्यो क्षण कहिले बिर्सिन सक्दिनँ।
ओके, सल्युट छ मेरो पनि आमालाई। विशेष गरी यो कस्तो हुन्छ, हरेक कलाकारको पछाडि एउटा एकदम दुःख एकदम लुकेको हुन्छ होइन, तर तपाईँले दुःख व्यक्त गर्दाखेरि एकदम दुःख लागेको समयलाई कसरी व्यक्त गर्नुहुन्छ?
मलाई एकदम दुःख लागेको समय भनेको ठ्याक्कै याद त छैन, किनकि एउटा दुईवटा दुःख भए याद हुन्थ्यो होला। अनि यति यति धेरै दुःखहरूसँग जुधियो कि, यति धेरै दुःखहरूसँग जुधियो कि यो दुःख भन्ने के हो भन्ने।
तर पनि एउटा बिजेको हुन्छ नि, एउटा एकदम बिजेको के।
मैले एकचोटि एउटा मान्छेबाट, एउटा राम्रो मान्छेबाट इग्नोर त भएको थिएँ मैले गीत सङ्गीतकै विषयमा। गीत बनाएर स्टुडियो एरेन्जमा गएको थिएँ म, नाम नभनौँ। एरेन्जमा जाँदा सबैजनाको अगाडि उहाँले चाहिँ, भाइ को हो तिमी, यस्तो पनि गीत बनाउँछन्, हेट पहिला गीत सिकेर आऊ, भोलिबाट मेरो अफिसमा आऊ, पहिला गीत सिकेर जाऊ अनि राम्रोसँग गीत बनाऊ अनि मात्र मलाई एरेन्ज दिन आऊ भनेर बनाएको थियो। त्यतिखेर चाहिँ आँखाले रुन सकिनँ, मनले बेसरी रोएँ। अनि म एकदम झुकाव भएको मान्छे हो, एकदम म चाहिँ एकदम सहनशील भएको मान्छे। अनि दाइ सरी भने त्यो बोली पनि हुन्छ नि, त्यो मान्छेले पहिला पहिला भन्थ्यो बाघ देख्यो भने चिच्याउनु सक्दैन मान्छे पुरा हुन्छ अरे भन्थ्यो नि, लगभग लगभग त्यस्तै त्यस्तै भइसकेको थियो। अनि केही बोलिनँ, सरी भने। बाहिर एउटा जुत्ता, त्यो त्यति दुःख कि म कस्तो भने मेरो दिमाग नै हरल्लियो। एउटा जुत्ता मात्रै लाएर म धेरै टाढासम्म हिँडेछु कि, एउटा जुत्ता उतै छोडेछ कि त्यो एरेन्ज रुमको बाहिर एउटा जुत्ता लाएर टाढासम्म हिँडेँ, यसो खुट्टामा हेरेको जुत्ता छैन। फेरि फर्केर आएर फेरि त्यसले देख्छ कि मलाई बाहिर भनेर फेरि फर्केर गएर बिस्तारै गएर जुत्ता तानेर लिएर आएको थिएँ। त्यतिखेर त्यो चाहिँ एकदम इग्नोरिन भने नि त्यो दुःख एकदम दुःख लागेको पल। त्यो दिनबाट अनि मैले यसरी मिहिनेत गर्न सुरु गरेँ। अब
ओके, मलाई पनि साह्रै दुःख लाग्यो अहिले त, यो कन्डिसनहरू साह्रै दुःखदायी हुन्छ होइन। म तपाईँलाई एउटा कन्डिसन दिनेछु, त्यो कन्डिसनमा तपाईँ भएको भए के गर्नुहुन्थ्यो त्यो चाहिँ प्रतिक्रिया पाउँ है। जस्तो तपाईँ बिहान उठ्दा राजेश हमाल हुनुभयो अरे।
राय समाल हुनुभयो, बिहान उठ्दा राय समाल हुनुभयो भने म एकचोटि आफूलाई चिमोट्छु कि लत्रक्कै यसरी चिमोट्छु हो र भन्ने टाइपको। त्यो एउटा पल सबैको जिन्दगीमा आओस् भन्ने हो। म फेरि अलिक कमजोर मुटु भएको पनि हो, फ्याट्ट ढल्न पनि सक्छु होइन। त्यतिखेर चाहिँ अब त्यो अहिले सम्झिँदा पनि कस्तो भइसकेको छ होइन, एकदम खुसी हुन्थ्यो होला म त्यतिखेर।
ओके, जस्तो नेपालभरिबाटै सम्मानित, अन्तर्राष्ट्रियमा सम्मानित पर्ने व्यक्ति मनिष खड्का पऱ्यो अरे कि।
नेपालभरिबाटै सम्मानित पर्ने होइन, म आकाशमा हार्ट एट्याक हुन्छ मलाई, कसम हार्ट एट्याक हुन्छ, म सक्दिनँ, त्यो नसोध्नु, कमजोर मुटु भएको मान्छे हो म।
ओके, जस्तो मनिष खड्का श्रृंखला खतिवडा भएको भए?
म श्रृंखला भएको भए त के अरे उहाँ गएर के अरे के भन्छ हाम्रो बाटिस्टासँग बिहा गर्थ्यो होला,
आइया, यो चाहिँ श्रृङ्खलाजीको चाहना छैन होला होइन।
बिहा गर्थ्यो होला, या त त्यत्रो सम्मान पाउँदा केही देशको लागि केही गरिन्थ्यो होला। अब त्यो त रमाइलो गर्ने कुराहरू। एउटा लेभलमा पुगिसकेपछि आफूले मात्र आफूलाई हेर्नु हुँदैन, आफ्नो ठाउँ, देश, समाज कसरी परिवर्तन गर्ने, के कुरा गर्ने भन्ने कुरा सोचिन्थ्यो होला। त्यो मान्छेको जस्तै जस्तै स्टेप अप हुँदै जान्छ, मान्छे जस्तै जस्तै बढ्दै जान्छ, जस्तै जस्तै पपुलारिटी कमाउँदै जान्छ नि, उसको दिमाग पनि डेभलप हुँदै जाने हो, अनुभव डेभलप हुँदै जाने हो, उसको बोल्ने शैली डेभलप हुँदै जाने हो। त्यही हुन्थ्यो होला, केही अकस्मात त्यस्तो केही भइदिएको भए ती कुराहरू त्यतिखेरै सम्हालिन्थ्यो। अहिले त के भन्न सकियो र।
ओके, धेरैजनाले मनिष खड्काको इन्टरभ्यू लिँदा उहाँलाई कमेडी गर्न लगाउँथे, तर मैले आज त्यस्तो सिचुएसन ल्याएन, किन भन्दा त्यो चाहिँ सबैले देखिसकेका छन्, तर उहाँको दुःख अनि उहाँको रियालिटी के छ भन्ने कुरा आज हामीले बुझ्यौँ, तपाईँहरूमाझ त्यो पनि राख्यौँ। र छिटै हामी अब तपाईँलाई विशेष गरी केटी चाहिँ कस्तो खालको मनपर्छ कि बानी व्यवहार भन्नाले, जस्तो सिम्प्लिसिटी त भन्नुभयो।
सिम्प्लिसिटी एकदम कस्तो मान्छे चाहियो मलाई भने अब चाहियो भन्दैमा त कहाँ पाउँछ र, तर पनि म मेरो रिलेसनमा पर्ने व्यक्ति, मेरो जिन्दगीमा आउने मान्छे सिम्पल होस् नहोस् ठिक छ, अब सबैको आफ्नो आफ्नो एटिच्युड हुन्छ। मलाई इज्जत गरोस्, मेरो कामलाई सम्मान गरिदियोस्, मेरो फ्यामिलीलाई सम्मान गरिदियोस्, मलाई सम्मान गरिदियोस्, मलाई विश्वास गरिदियोस्, त्यति भयो।
ओके, जो पनि छ विचार गर्नु होला होइन। मनिष खड्कालाई कस्तो चाहिन्छ भन्ने कुराहरू तपाईँले थाहा पाइसक्नु भएको छ। जति पनि उहाँका फ्यानहरू हुनुहुन्छ उहाँले चाहिँ त्यो देखाइराख्नु होला उहाँलाई। र विशेष गरी एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु मनिष खड्काजीलाई, जो कि हाम्रो कार्यक्रममा आएर दुई चार शब्द कुराहरू उहाँहरूको रियालिटी हामीले देखाउन पायौँ। र विशेष गरी टिकापुरका जनताहरूको एकदम राम्रो माया छ तपाईँहरूप्रति होइन, तपाईँले अझै राम्रो गरेको हेर्न चाहनुहुन्छ। विशेष गरी म पनि चाहन्छु हाम्रो होल युनिट, हाम्रो ड्रिम की प्रोडक्सन, हाम्रो टिकापुर अनलाइन टिभी होइन, हामी सबै हेर्न चाहन्छौँ। र टिकापुरमा जस्तो एउटा कुरा चाहिँ मलाई एकदम सोध्न मन लागेको, जस्तो तपाईँ भ्याली बसिराख्नु भएको छ, टिकापुरको बारेमा अहिले जति पनि कुराहरू हुन्छन् त्यसले चाहिँ कतिको असर पारिरहेको छ?
एकदम नि टिकापुरको नामै अहिले त त्यो तपाईँ कहाँ हो भनेर सोध्छ, म कहाँको मान्छे भन्नु मैले त भन्न भएन, जुम्लाको भन्न भएन नि त, म त टिकापुरै भन्छु, टिकापुरको मान्छे आएको छ, तपाईँ त्यही ठाउँको मान्छे। यसरी माहौल बिग्रियो। अब
जस्तो तपाईँ एउटा कलाकारको नाताले पनि टिकापुरमा चाहिँ यस्तो यस्तो सुनिरहेको छ, यो चाहिँ कम भएको भए हुन्थ्यो भन्ने चाहिँ केही महसुस छ त्यस्तो?
मजाले नि एकदमै एकदमै कम हुनैपर्छ, त्यो कम गराउनै पर्छ, किनकि माहौल यति बिग्रियो। टिकापुरमा त्यतिखेर फ्रिडम थियो, जो जतिखेर हिँडी पनि हुने, जतिखेर बसे पनि हुने, एउटा माया थियो, एउटा सद्भाव थियो। धेरै राम्रो बस्ती टिकापुर, धेरै राम्रा मान्छेहरूको एउटा धरोहर पनि हो टिकापुर। अब त्यही फेरि फर्किनुपर्छ, त्यही नै हुनुपर्छ टिकापुर, त्यही माया रहनुपर्छ, त्यही सद्भाव रहनुपर्छ। अब त्यो कसरी बनाउने, के गर्ने भन्ने कुरामा हामी आफैले सोच्नुपर्ने, गहिरिएर सोच्नुपर्ने एउटा समय छ। त्यो चाहिँ हुनुपर्छ, राम्रो हुनुपर्छ। एउटा जातीय भेदभाव पनि नहोस्, जातीयहरू मिलेर बस्नु सक्यो, दाजुभाइसँग हामी सबैजना एउटा माया प्रेम, एउटा सद्भाव होस् सबैको भन्ने हो होइन। एकअर्कालाई त्यो कुट्ने, एकअर्कालाई त्यो हुन्छ नि एउटा इग्नोर गर्ने वातावरण नहोस् भन्ने हो। त्यो माया त्यो साथीत्व रहिरहोस्।
त्यो माया साथीत्व रहिरहोस् होइन। र एकदमै धेरै धन्यवाद छ तपाईँलाई होइन। र जाँदा जाँदै विशेष गरी टिकापुर अनलाइन टिभी हेर्ने दर्शकहरूलाई आफ्नो मनमा लागेको केही कुराहरू।
Thank you, धेरै धेरै धन्यवाद। म अब के भनौँ, म जोसुकै कलाकार, जस्तो कलाकार भए पनि तपाईँहरूकै चेलो भतिजो हो, तपाईँहरूले जन्माएको हो, तपाईँहरूले हुर्काएको हो, तपाईँहरूले खेलाएको हो। मलाई माया दिनुभएको छ। यो माया मेरो लागि धेरै सान्दर्भिक माया हो, धेरै अथाह आफूलाई गर्व गर्न सक्ने माया हो। यस्तै माया सधैँ रहिरहोस्। अनि म टिकापुर जाँदा, म टिकापुर हुँदा, म टिकापुरमा एक्लो आफ्नो एक्लो घरमा बसे जस्तो फिल नगराइदिनु होला। म सबै घरको फ्यामिली हो, म सबै घरको बच्चा हो। अनि धेरै धेरै धन्यवाद। र यो अनलाइन टिभीलाई, टिकापुर अनलाइन टिभी, भरतज्यू मैले धेरै मान्ने व्यक्तित्व, मभन्दा धेरै अग्रज व्यक्तित्व, धेरै सङ्घर्षशील व्यक्तित्व। अब मैले एक दिन तपाईँको पनि इन्टरभ्यू लिनेवाला छु यस च्यानलबाट। किन तपाईँहरूले सबैले देख्नु भएको छ कि भरत भण्डारीले हाम्रो इन्टरभ्यू लिइरहेको छ, मेरो इन्टरभ्यू, तर यो खास मैले लिनुपर्ने इन्टरभ्यू हो। अब कुनै दिन यो पनि
होइन, यस्तो छ, त्यो एउटा त्यो छँदैछ, तर कलाकारले कलाकारलाई गर्ने सम्मान पनि हो यो, प्रायले हेर्नुपर्ने पनि हुन्छ।
त्यही त हो, त्यो हो। अब thank you, धेरै धेरै धन्यवाद यो अवसरको लागि। म अझ झन् जति म एकदम गर्वमा थिएँ, जति म खुसी थिएँ, त्योभन्दा डबल खुसी बनायो टिकापुर अनलाइन टिभीले। Thank you. अनि हाम्रो क्यामेरामा मनोज भाइ धेरै राम्रो, ऊ क्यामराम्यान चाहिँ होइन है फेरि, खास ऊ राम्रो डान्सर हो भाइ, छमछमी सिलेक्ट हुनुभएको छ। भाइलाई अग्रिम शुभकामना, राम्रो प्रगति गर, मिठो डान्स गर्ने मान्छे, हृदयदेखि सम्मान मनोज भाइ। Thank you, thank you, धन्यवाद।
ओके, एकदमै हृदयदेखि माया र आगामी दिनको लागि शुभकामना छ उहाँलाई। र दर्शकवृन्दहरू, यतिखेरसम्म तपाईँहरू हेर्दै हुनुहुन्थ्यो मनिष खड्का, जो कि सुदूरपश्चिमकै नाम चलाउन सफल कलाकार, हास्य कलाकार, गायक। हामीले उहाँसँग कुराकानी गरिसकेका छौँ, एकदम रमाइलो कुराकानी भयो, उहाँको जिन्दगीको बारेमा, उहाँको सङ्घर्षको बारेमा कुराकानी भयो। र यस्तै यस्तै कुराकानीहरू हामी तपाईँहरूलाई आगामी दिनहरूमा पनि जोड्नेछौँ। र त्योभन्दा पहिले यदि तपाईँहरूलाई टिकापुर अनलाइन च्यानललाई सब्सक्राइब गर्न अझै बिर्सनु भएको छ भने प्लिज सब्सक्राइब गर्न नबिर्सिनु होला, किनभने तपाईँहरूको मायाले नै हामीलाई पनि पुस गर्नेछ, अगाडि क्षमता दिनेछ, स्ट्रङ बनाउनेछ भन्दै आगामी दिनहरूमा यस्तै यस्तै कार्यक्रमहरू तपाईँहरू माझ ल्याउने बाचा गर्दै आजलाई बिदा हुन्छौँ। हस्त धन्यवाद।